नमस्कार सम्पूर्ण इन्टरनेट जमाना हेरेर बस्नुभएका दर्शकवृन्दहरूमा। आज चाहिँ मैले यो गाडी चलाउने विषयमा बेसिकली कसरी चलाउने भन्ने विषयमा यो भिडियो टिप्स बनाउन गइरहेको छु। यदि तपाईहरू पनि अब गाडी चलाउन अब सिक्न चाहनुभएको छ, आएको छैन भनेदेखि यो भिडियो टिप्स हेरेर तपाईहरूलाई पनि थोरै हेल्पफुल हुनेछ भन्ने मलाई लागेको छ। र आज सकेसम्म मैले यो गाडीको विषय, गाडी सम्बन्धी कसरी चलाउने, कसरी चाहिँ गियर लगाउने भन्ने विषयमा म सबै जानकारीको साथ यो भिडियो बनाउन गइरहेको छु। लास्टसम्म अन्तिमसम्म हेरिदिनु होला। र त्यस्तै गरी पछि गएर ट्रायलमा उकालोमा कसरी रोकेर कसरी अगाडि बढाउने, ओह्रालोमा कसरी रोक्ने, ट्रायल सम्बन्धीको पनि भिडियो म नेक्स्ट भिडियोमा बनाउने छु। र तपाईहरूले यदि मेरो च्यानललाई सब्सक्राइब, यो इन्टरनेट जमानालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला, ताकि मैले भिडियो बनाएर अपलोड गरेपछि तपाईहरू समक्ष आउनेछ, नोटिफिकेसन आउनेछ। र त्यस्तै गरी मैले अब यो स्टेरिङबाट, फर्स्ट स्टेरिङबाट सुरु गर्नेछु। र त्यो गर्नुभन्दा अगाडि तपाईँ यदि 18 वर्ष पुग्नु भएको छैन भने 18 वर्ष पुरा भएकोले मात्र सिक्नुहोला। यदि तपाईहरूलाई अब यो सिक्ने इच्छुकै त्यस्तै छ भनेदेखि खुल्ला बाटोमा एक्सपिरियन्स भएको ड्राइभरसँग लर्निङ लाइसेन्स राखेर गाडीमा स्टिकर राखेर सिक्नुहोला। र त्यसरी नै त्यस्तै गरी फर्स्ट अफ अल यो हो स्टेरिङ है। स्टेरिङ चट्ट बसिन्छ, बसिसकेपछि बेल्ट लगाउने। फर्स्टमा यो बेल्ट अनिवार्य लाउनु पर्ने हुन्छ यो, नत्र नियम विपरीत, कानुन विपरीत हुन्छ। चट्ट बेल्ट ल्याउने, गाडीको हर प्रत्येक गाडीको हुन्छ यो, टक्क लगाइदिने। यही एक्सिडेन्टहरू पर्दाखेरि यो झट्ट तान्दाखेरि अड्किने हुन्छ। सेफ्टी हो यो, सेफ्टी फर्स्ट। र स्टेरिङपट्टि जाउँ अहिले। यो स्टेरिङ बसियो, बेल्ट लगाइयो, बस स्टेरिङमा बसियो भनेपछि चट्ट दुईवटा हात राखेर बस्ने र स्टेरिङ चट्ट दायाँपट्टि मोड्दाखेरि दायाँपट्टि गाडी जान्छ, बायाँपट्टि मोड्दा बायाँपट्टि जान्छ है। यो सबैलाई थाहा भएकै कुरा हो यो। यदि थाहा नभएकोलाई थाहा छैन यदि भनेदेखि यो हेरेर पनि थाहा हुन्छ। चट्ट दायाँपट्टि मोड्दा गाडी दायाँपट्टि जान्छ र फेरि बायाँपट्टि मोड्दा बायाँपट्टि जान्छ। र त्यस्तै गरी यसको दायाँपट्टि बायाँपट्टि एकवटा यो यसको सिस्टम छ। यो सिस्टम भने चाहिँ के हो भन्नुहुन्छ भनेदेखि हामी यदि जाँदा जाँदै सिधा बाटोबाट टर्न लिनु पर्यो, हामी टर्न युटर्न होइन, युटर्नै लिँदा पनि अथवा हामी दायाँपट्टि मोड्दाखेरि चट्ट यसलाई साइड लाइट भन्छ। यो टट्ट दायाँपट्टि जाँदा है आफूतिर तानिदिने, ड्यासबोर्डमा बत्ती पनि बल्छ, साइड लाइट बल्छन् बाहिर। र मोडिसकेपछि फेरि लाइनमा आइसकेपछि यो अटोमेटिकली आफ्नो ठाउँमा आउँछ है। र यदि तपाईँ बायाँपट्टि जाँदै हुनुहुन्छ भने नै अगाडि ठेलिदिनुहोस्, बायाँपट्टिको इन्डिकेटर बत्तीहरू बल्छन्, साइड लाइट। फेरि अनि आफू लाइनमा आएपछि चट्ट यो आफै आउँछ, त्यो तानिराख्नु पर्दैन। र त्यस्तै गरी यता बायाँपट्टि छ यो अर्को त्यस्तै, यो चाहिँ के हो भन्नुहुन्छ होला। अब यो चाहिँ तपाईँको पानी पर्दाखेरिको समयमा चाहिँ यो वाइपर अगाडि आफ्नो सिसामा पानी परेको हुन्छ, बाटो देखिँदैन, र त्यसमा यो चाहिँ सट्ट एक स्टेप बढाइदिने, यसरी वाइपर चल्छन् है। यसलाई थोरै माथि तानिदिनु भयो भने आफूसँग अगाडि भएको ट्याङ्कीमा भएको पानी आएर सिसालाई सफा गरिदिने काम गर्छ, त्यो भयो। र अब अर्को भन्नुहुन्छ भनेदेखि अब हामी यता तल जाउँ, गाडीको मुनिपट्टि तिनवटा छन् यहाँनिर, एउटा दुईवटा तिनवटा है, 1 2 3 है, यी तिनवटा छन्, 1 2 3। यो के हो भन्नुहुन्छ होला, यो चाहिँ यसलाई भन्छ एक्सिलेटर। यो जति दबायो गाडीको रेस लिने काम गर्छ यसले। यो ब्रेक सेकेन्डको, र यो बायाँ खुट्टा जहिले पनि क्लचमा हुन्छ है। र यो दाहिने खुट्टाको चाहिँ काम यो दुईटामा हुन्छ, ब्रेकमा, एक्सिलेटरमा।
त्यो अहिले म स्टार्ट गरेर तपाईँलाई गियर लगाएपछि कसरी बढाउने कसरी हिँड्ने भन्ने विषयमा त्यो पनि देखाउँछु। यो बुझिहाल्नु होला, यो एक्सिलेटर, ब्रेक र देब्रे खुट्टाको काम यो क्लच जहिले पनि यो ब्रेकमा आउँदैन, यो खुट्टो कहिले पनि ब्रेकमा आउँदैन, अल्झिन्छ है। त्यो भएर मेन अब हामी मेनपट्टि जाउँ। गियर, यो हो गियर। यसमा हरेक गाडीमा हुन्छन्, यो नम्बर दिएको हुन्छ। सिधा लाइनिङ है बिचमा, यो अहिले न्युट्रल छ, न्युट्रल छ र अगाडि 1, पछाडि 2, फेरि अगाडि 3, पछाडि 4 र फेरि यता गएर प्रत्येक गाडीको अलिकति फरक हुन्छ, 5 गियर हुन्छ, यहाँबाट अगाडि अर्को 5 हुन्छ, यसमा छैन है। हामी भोलि फेरि अर्को भिडियो बनाउँदाखेरि त्यो पनि देखाउनेछौँ अर्को गाडीबाट। र यता ल्याएर लास्टमा ल्याएर सट्ट पछाडि तानिदिनु भयो भनेदेखि यसरी ल्याएर यो भयो रिभर्स ब्याक है, र बिचमा लगेपछि यो न्युट्रल। न्युट्रल गर्दाखेरि तपाईँले जहिले पनि गाडी पार्किङ गर्दाखेरि चट्ट पार्किङ गरेर ह्यान्ड ब्रेक तानिदिनु पर्ने हुन्छ। ह्यान्ड ब्रेक यहाँ छ। यो ह्यान्ड ब्रेक चाहिँ कसरी तान्ने भन्नुहुन्छ होला। यो अहिले मैले तानिरहेको छु, गाडी पार्किङ छ, सट्ट यो दबाउने, हिँड्दाखेरि यो तल भयो। गाडी पार्किङ गर्ने बित्तिकै चट्ट यहाँ समात्ने, सट्ट तानिदिने। यति भइसकेपछि गाडी तपाईँको न्युट्रलमै भए पनि कतै पनि ढकबक गरेन, बगेन है। यो छ। त्यस्तै गरी हामी लुकिङ ग्लास छ, चट्ट बसिसकेपछि त्यो अघि मैले सरी बिर्सेछु, बसिसकेपछि बेल्ट लगाउने, लुकिङ ग्लास फर्स्ट हेर्ने, मिलाउने। लुकिङ ग्लास दुई दायाँ बायाँपट्टि छन् र आफ्नै मिरर पनि छ। र त्यस्तै गरी ढोकापट्टि जाउँ। अब यो ढोकाको हरेक ढोकाको आफ्नो आफ्नै लक सिस्टम हुन्छन्। अहिले त अब सबै अटोबाट आएछ झ्यालहरू, सिसाहरू, अब यसको चाहिँ छैन। भोलि हामी अर्को भिडियोमा सबै फुल अप्सन भएको गाडीबाट बनाएर देखाउनेछौँ। यो म्यानुअल हो, यो घुमाउँदा सिसा झर्छ, सटर डाउन खोलिन्छ, बन्द। यो ढोका खोल्ने भइगयो है। लक यसको पछाडि छ। अहिले अब यो आफ्नो आफ्नै गाडीको आफ्नो आफ्नै सिस्टमको लकहरू छन्। यतापट्टि देखाउन सक्छौँ हामीले, यतापट्टिको ढोकामा यो हो लक, चट्ट यो चाहिँ दबाइदिनुहोस्। यति भइसकेपछि तपाईँको गाडी लक भयो, कसैले खोल्न पनि सकेन। यो माथि तानिदिएपछि अन भयो। कति प्रायः गाडीको यस्तोमै सिस्टममा, यहाँ सिस्टममा हुन्छ अटोबाट। र अब हामी तपाईँहरूलाई गाडी स्टार्ट गरेर देखाउनेछौँ। स्टार्ट गर्न गइरहेछौँ। यता स्विच चाबी यहाँ छ है, यो चाबी गाडीको सट्ट चाबी राख्ने, थोरै अगाडिपट्टि अन गर्ने। गाडी न्युट्रलमा हुनुपर्छ है। गियर चेक गर्नुहोस्, पार्किङमा छ, ह्यान्डब्रेक ताना छ र त्यस पछाडि स्टार्ट गर्नुहोस्। अब चट्ट दबाइदिनुहोस्, गाडी स्टार्ट भयो है, स्टार्टमा छ। अब मुख्य ध्यान दिनुपर्ने कुरा कसरी गियर लगाउने त, एक नम्बर लाएर हिँड्नुपर्ने हुन्छ फर्स्टमा है। एक नम्बर लाउनु पर्ने हुन्छ। कसरी लाउने त अब यो गियर न्युट्रलमा छ अहिले र थोरै अगाडि गयौँ अहिले हामी यो तल खुट्टामा, यो एक्सिलेटर हो, यो हो एक्सिलेटर, यसले रेस गर्छ। यो आवाज पनि तपाईँले सुनिरहनु भयो होला, जति दबायो उति रेस गर्छ यसले। अब गियर कसरी लाउने ल, हामी गियर लगाएर देखाउँछौँ तपाईँहरूलाई। सट्ट फर्स्टमा क्लच लिने, खुट्टा ब्रेकमा राख्ने है, सट्ट यसरी क्लच पुरै लिनुहोस्, आधी होइन, फेरि आधी लियो भने भरे गाडीको गियर बक्सलाई समस्या हुन्छ। पुरै क्लच लिनुहोस्, खुट्टा ब्रेकमा होस् र यता गियरपट्टि जाउँ हामी। अब सट्ट गियरलाई लास्टमा ठेलिदिनुहोस् र अगाडि ठेलिदिनुहोस् है, एक नम्बर लाग्यो। अब कसरी गाडी अगाडि बढाउने त, ह्यान्डब्रेक झार्नुहोस्। अब ह्यान्डब्रेक लागेको छ पार्किङमा, चट्ट यो बटन दबाउने सट्ट लास्टसम्म र छोडिदिनुहोस् यसलाई। त्यस्तै गरी अब हामी कसरी गाडी अगाडि बढाउने, गियर लगाइसकेका छौँ, एउटा खुट्टा दायाँ बायाँ खुट्टा चाहिँ क्लच पुरै दबाइएको छ र ब्रेक लगाएको छौँ हामीले। अब थोरै हात स्टेरिङमा एउटा दुइटै र खुट्टा तल पोजिसनमा हुन पर्यो। र अब कसरी गाडी अगाडि बढाउने भन्ने विषयमा चाहिँ थोरै क्लच बिस्तारै छोड्दै जानुहोस् र अर्को खुट्टा एक्सिलेटरमा ल्याउनुहोस् है। थोरै छोड्दै जानुहोस्, खुट्टा चाहिँ एउटा एक्सिलेटरमा ल्याएर एक्सिलेटर पनि थोरै दबाउनुहोस् र उतापट्टि देब्रे खुट्टा थोरै छोड्दै आउनुहोस् है। ल अहिले हामीले गाडी गुडाइरहेछौँ, यी गुडिसकेको छ। अगाडि तपाईँहरूले बाटो पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ नि गाडी गुडाउन सकिन्छ। अब हामीले गियर चेन्ज कसरी गर्ने भन्ने विषयमा हामी नेक्स्ट भिडियो बनाउनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। इन्टरनेट जमानालाई अहिले हामी एक गियरमै हिँडिरहेछौँ। गाडीको गियर कसरी चेन्ज गर्ने, कसरी ब्याक गर्ने, कसरी चाहिँ पार्किङ गर्ने, पार्किङको उसमा अब जस्तै हिँडिरहेछौँ, केही आइरहेछ, हर्न बजाउन त निषेधै छ अहिले, हर्न यहीँ हुन्छ, तर हर्न सकेसम्म नबजाउनु होला, सिग्नलले नै काम गर्नुपर्ने हुन्छ। र यसरी फेरि रोक्दाखेरि चट्ट क्लच दबाउनुहोस्, एक्सिलेटर छोडेर खुट्टा ब्रेकमा ल्याइहाल्नुहोस् है। जसरी स्टार्ट गरेर हामी हिँडिएको थियो त्यसरी नै खुट्टा फेरि देब्रे खुट्टा सट्ट राखेर बस्नुहोस् र ह्यान्ड ब्रेक फर्स्टमा तानिदिनुहोस्।